अब यसलाई कसरी अब
होइन दमकल त्यो भित्र जानुहोस् न, भित्रको स्टाफहरूलाई सोधेर पाइपमा कहाँबाट हाल्ने
आज बुटवलको सबभन्दा ठुलो ट्रान्सफर्मर सर्ट सर्किट भएर जलेको अवस्था।
हो। जलासन ठिक छ, ठिक छ। यहाँबाट हाल्न पर्यो, यहाँबाट पर्यो। आयो दमकल आयो।
पानी हाल्दा झन् पड्किएछ।
पानी पनि कति होला त्यो जब बिजुलीबाट पावरबाट
काम छ कि अलिक सामानहरू छ, बिलहरू छ कि।
कम भएको कहाँ हुने, पानी हाल्दा झन् हुने रहेछ। के भयो त्यो पानी
तर यहाँ एउटा गाडी हुन्न र दमकल होइन र, त्यस्तोमा त हुनुपर्ने त यार। पानी हाल्दाखेरि झन् पानी चर्किएको, आगो चर्किएको अवस्था छ।
20 मिनट उसको लेके भाई 10 मिनट तो हमने जानो होई गए उधर टावर था कहाँ से बाबू, कहाँ ट्रांसफार्मर में आग लगाता, कहाँ है? अरे सारे आज देख पूरा बड़ा से
निभ्यो यति, अब निभेको अवस्था छ। ल हेर्नुहोस्, आज बुटवलमा सबभन्दा सबसे ठुलो हेभी ट्रान्सफर्मर लाइट लागेको के अरे सर्ट सर्किट भएको अवस्था।
लाइट बाल्दैछ,
अब लगभग कति दिनलाई चाहिँ बिजुली स्थगित हुने भयो।
ए हालेकै रहेछ उता, अझै हाल्दै रहेछ।
ल धन्यवाद। निभेको अवस्था छ। ल अन्तिम ल धन्यवाद।
ल जाऊँ ल,
यहाँ बुटवल भरियो त
बुटवल भइरह यताउति
पानी हाल्दा झन् भएको है,
के हो यार, बुढी सकिने लाग्थ्यो होइन, पानी हाल्दा झन् चर्किएको अवस्था।
पानी हाल्दाखेरि झन् भएको। यता पनि अर्को रहेछ फेरि त्यहाँ।
मलाई त ऊ हेरेको जस्तो लाग्यो भाइ, त्यो के अरे पल्टनतिर त्यो एम्बुस हुँदाखेरि के उग्रवादीले यसो हेरेर यताबाट हेर्छ नि त टेलिस्कोपले।
ए अँ ऊ गरेर है
मिन भाइ निभ्यो अब होइन।
निभ्यो निभ्यो।
ल यति जनसागरमा जनताहरूको भिड, लाइट अहिले निभेको अवस्था।
कहाँ राख्नुभयो तपाईँले?
ऊ तलतिर छ,
मेरो त यतै छ।
लिएर आउनु भाइ जाउँ। बुटवलको ठुलो सब स्टेसनमा सर्ट सर्किट भएको अवस्था। खाइयो, रमाइलो छ।
रातभरि कति दिन हो थाहा छैन।
कति दिन हो यो त, के कारण?
ठुलो केही हुन्न क्या, 63 MVA कि 100 MVA को ट्रान्सफर्मर यो।
त्यही त हेत्तेरिका, आज विद्युतमा ठुलो आगो लागिसक्यो, ठुलो ट्रान्सफर्मर पड्किएको अवस्था।
अब यही बाटो आइरहेको थियो, उसले अब पड्केको यस्तो आगो लागि पड्केर कति।
त्यसले त अन्त पनि भेट्छ होला है,
हजुर
त्यसले त अन्त पनि क्षति गर्छ होला।
बोलाएर कि दमकल त होइन
दमकल कहाँ हाल्ने हो यहाँ दमकल त?
हाल्दैन, किन लाइट बन्द गर्छ त दमकल हाल्नु के हुन्छ? लाइट बन्द गरेपछि त हाल्दैन नि दमकल।